तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगले देख्छौँ यो साँपलाई उद्धार गरिएको छ, भन्नुपर्दा यो पक्रिएको छ। यो भर्खर मात्रै यस ठाउँमा ल्याइ पुर्याइएको छ र म पनि ठ्याक्कै यस ठाउँमा आइपुगेको छु र हेर्नुहोस् उहाँले खेलाउन जस्तै यो साँपलाई यसरी पक्रेर राखिराख्नु भएको छ। यस्तो प्रकारको विभिन्न विषय लिएर म कुराकानी गर्ने प्रयास गर्छु र उहाँसँग म अलिकति कुराकानी गर्छु र सोझै म उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछु। हुन्छ, साँप पक्रिने मान्छे हुनुहुन्छ है, फरेस्ट विभागका। आज मैले उहाँलाई पक्रेको छु। हजुरको नाम?
मेरो नाम विवेक प्रधान।
विवेकजी, धेरै साँपहरू यसरी पक्रिँदै ल्याउनु भयो, यो कुन चाहिँ साँप हो?
यो चाहिँ तपाईँको नन भेनमस हो, यसमा पोइजन हुँदैन।
हजुर
यसलाई चाहिँ कन्टेस खुकुरी भनिन्छ।
हजुर हजुर
अन्त यसले चाहिँ विशेष गरी अन्डाहरू खानु रुचाउँछ यसले।
हजुर
यसको चाहिँ विष ड्वाङ चाहिँ हुँदैन, यसको चाहिँ खालि चपाउने खालको दाँत हुन्छ, आरा जस्तो।
हजुर। सुन्नुहोस् न, तपाईँले त खेलाउन जस्तो यो साँपलाई पक्रिराख्नु भएको छ नि, कसरी यो पक्रिनु?
अनि हामीले चाहिँ अब ट्रेनिङ गरेर आएको, यो कुन चाहिँ साँप छुटाउन सकिन्छ।
हजुर।
र यस्तो पाराले म चाहिँ भन्छु गाउँलेहरूले चाहिँ यसरी नगरोस्, अब हामीले जस्तो आइडिया हुँदैन होइन, यसको लागि आइडिया चाहिन्छ।
अब यसलाई कहाँ लगेर छोड्नुहुन्छ?
यसलाई अब फरेस्टमा लग्यो, फरेस्टभित्र
फरेस्टमा। सुन्नुहोस् न, अहिलेसम्म यो साल 2025मा गोरुबथानमा कतिवटा यस्तो साँप उद्धार गरियो होला है?
त्यो चाहिँ गन्ती छैन, बहुतै एकदमै।
यो साँपको वेट कति छ अन्दाज गर्दा?
यसको चाहिँ 150 ग्राम,
150 ग्राम। अहिलेसम्म हाइएस्ट तपाईँको सबभन्दा तपाईँको ठुलो साँप कति केजीकोसम्म समात्नु भएको छ?
31 केजी, 31 सखम पाइथन पक्रेको छ।
31। कहाँनिर? कति वर्षदेखि तपाईँहरूले यो साँप यसरी पक्रिँदै पक्रिँदै आउनुभएको छ?
यो साँप पक्रेको तपाईँको लगभग 6 वर्ष समथिङ भयो।
6 वर्ष भयो है।
हजुर,
अहिलेसम्म 6 वर्षमा कतिवटा साँपलाई उद्धार गर्नुभयो?
एकदम बहुतै, त्यसको त गन्ती नै छैन।
कहिले ट्रेनिङ गर्नुभएको थियो?
यो म 2019मा गरेको, डर लाग्यो, हेबिट भयो अब।
डर लाग्दैन? हेबिट भयो।
हजुर,
अहिलेसम्म कुनै साँपले तपाईँहरूलाई ठुकेको छैन?
छैन।
ठुकेको छैन।
हजुर, यो कन्टेस खुकुरी भन्छ यसलाई चाहिँ।
के भन्नुभयो यो साँपको नाम? कन्टेस खुकुरी।
हजुर,
कसरी नाम आउँछ यो तपाईँहरूलाई? कसरी साइन्टिफिक नेमहरू कि गाउँले नाम?
यो साइन्टिफिक नेम हो
के भन्नु? कन्टेस खुकुरी।
खुकुरी।
गोरुबथानमा किन धेरै आउँछन्?
यो चाहिँ अब यस्तो खालको जग्गा छ, यहाँ चाहिँ अब खोला नजिक छ।
हुन्छ नि, डराउनु पर्छ कि पर्दैन?
एकदम त्यो चाहिँ आफू चाहिँ एकदम सतर्क हुनु पऱ्यो, किन नर्भस चाहिँ बेसी हुनु भएन। जति बेसी नर्भस त्यति नै छिटो यसको पोइजन चाहिँ सर्कुलेसन
एउटा साँपले ठुकेपछि कतिमा पोइजन लाग्छ?
हुन्छ।
25, 25।
त्यति हजुर, 25 मिनटभित्रमा चाहिँ हस्पिटल, एकदम गभर्मेन्ट हस्पिटल पुग्नु।
अहिले यसलाई कहाँ छोड्नुहुन्छ?
अब यसलाई लगेर हाम्रो फरेस्टमै हाम्रो टिम सबैजना छ।
को को आउनु भएको छ यहाँ?
अब हाम्रो भेटनेरीबाट डक्टर साहब पनि आउनुभएको छ, माथि स्टाफहरू छ सबैजना।
हामी यहाँ भेटनेरीबाट। हजुर। यो कहाँनिर पक्रियो?
यहीँ माथि हस्पिटल डाँडामाथि।
यो माथि भने। हजुर है, हुन्छ, thank you so much है।
हजुर, हुन्छ, हुन्छ, thank you.
मैले तपाईँसँग कुराकानी गरेँ, एकपल्ट मलाई देखाइदिनुहोस् न। हेर्नुहोस्, तपाईँहरूलाई यो म साँप देखाउँदैछु, उहाँले उद्धार गरेको छ। फेरि पनि यो साँपलाई उद्धार गरेपछि मैले पनि यस ठाउँमा भेटेर विशेष उहाँसँग मैले कुराकानी गरेँ। कन्टेस खुकुरी नामक यो साँपलाई उद्धार गरेको छ। हेर्नुहोस्, उहाँले खेलाउन जसरी यहाँनिर समातेर राख्नु भएको छ र उहाँले अब यो केही क्षणमा कहीँ लगेर छोड्ने उहाँले प्रयास गर्नुहुनेछ र विशेष तपाईँलाई।